अहिले यो चालु आवामा हामी छैटौँ तपाईँको 5 वर्षीय चाहिँ भन्सार सुधार आयोजना सम्पन्न गरेर आगामी आर्थिक वर्षदेखि हामी सातौँ भन्सार सुधार योजना लागू गरेर जाँदैछौँ र त्यसको मेन थिम भनेको तपाईँको उत्पादनमुखी अर्थतन्त्रमा कसरी योगदान पुर्याउन सकिन्छ, तपाईँका भन्सारका दरहरूबाट अथवा भन्सारले पास गर्ने व्यापार सहजीकरण गर्ने हिसाबमा कसरी गर्न सकिन्छ भन्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेछौँ र त्यो बन्ने क्रममा छ। त्यसमा पनि यहाँहरूलाई चाहिँ भनौँ न आफूहरूलाई लागेका सुझावहरू उपलब्ध गराइदिन हुन म अनुरोध गर्दछु। र अर्को अहिले यहाँ भर्खरै पनि भन्सारका कुराहरू उठिरहेका थिए। म आफै संयोजक भएको भन्सार उपसमिति भन्ने तपाईँको राजस्व परामर्श समिति अन्तर्गतको उपसमिति छ। त्यो उपसमितिमा हामीले तेस्रो मिटिङ गरिसकेका अवस्था छौँ र म के आह्वान गर्न चाहन्छु भने यहाँहरू सबैलाई वास्तवमा अब चौथो मिटिङ हामी शुक्रबार आयोजना गर्दैछौँ। त्योभन्दा अगाडि यहाँहरूलाई लागेका सुझावहरू लिखित रूपमा हामीलाई पठाइदिनु हो भने ती सुझावहरूलाई हामी राजस्व परामर्श समितिमा छलफल गरेर आगामी बजेटमा त्यसलाई चाहिँ ल्याउने कार्यान्वयन गर्ने हाम्रो पहल रहनेछ। तथापि अब हाम्रा विषयगत सङ्घ संस्थाहरूका चाहिँ अध्यक्षहरूकै एउटा चाहिँ राजस्व परामर्श समितिमा उहाँहरूको पनि प्रतिनिधित्व छ। हाम्रो राजस्व सचिवले चेयर गर्ने समितिमा त्यहाँ पनि छलफल हुन्छ। तर भन्सारबाट गर्नुपर्ने कुराहरू, भन्सारले लिएर जाने भन्सार सुधारका कुराहरू, दरबन्दीका कुराहरू, कतिपय कुराहरू उद्योगलाई संरक्षण गर्ने, एक त फरक गर्ने लगायतका कुराहरू छन्। ती कुराहरूमा चाहिँ नीतिगत रूपमै सुधार गर्ने कुराहरू र आर्थिक ऐनमा संशोधन गर्नुपर्ने विषयहरू यहाँहरूले राखिदिनु भयो भने, ल्याइदिनु भयो भने, लिखित रूपमा पठाइदिनु भयो भने त्यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ, त्यसमा छलफल गर्नेछौँ। किनभने अहिले हामीले वास्तवमा एउटा ठुलो अवसर प्राप्त गरेका छौँ। अहिले अब नीतिगत स्थायित्व र स्थिरता प्राप्त गर्ने खालको हामीले सरकार अब संसदको खालको अवस्था सिर्जना भएको हुनाले यो एउटा हाम्रो लागि अवसर पनि छ। त्यो क्रममा एज अ भन्सार प्रशासनको तर्फबाट यहाँहरूमाझ म चाहिँ त्यस्ता खालका सुझावहरू धेरैले मौखिक रूपमा यी दरहरूलाई समायोजन गर्न सकिन्छ, मिलाउन सकिन्छ भन्नुहुन्छ, तर लिखित रूपमा म कहाँ आइरहेको अवस्थाहरू छैन। हिजो विराटनगरमा त्यो कुरा भएको थियो, मैले तपाईँहरूले लिखित रूपमा पठाइदिनुहोस्, हामी त्यसलाई अगाडि बढाउँछौँ, छलफल गर्छौँ, मन्त्रीजीको राख्छौँ भनेको छु।